हेलो सम्पूर्णमा सेवा सेमुना सेवा जोजोलोबा जोरले तासे फ्याफुल्ला राम राम अस्सलाम वालेकुम। जति पनि दुबईमा हुनुहुन्छ सम्पूर्ण किराँती, गैर किराँती, नेपाली, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म उमेश राई अर्थात् हास्य कलाकार फुलन्देको आमा।
म जीवी हाङराई,
म कुबेर राई,
म बबिना किराँती।
म दिपक राई।
र म निनाम हाङराई।
हजुर, हामी 6 जना नेपालबाट चाहिँ हामी दुबईमा भोलि आउँदैछौँ। भोलि
पर्सि प्रोग्रामको लागि
पर्सि प्रोग्रामको लागि
पर्सि प्रोग्रामको लागि भोलि फेब्रुअरी 6मा चाहिँ हामी फेब्रुअरी 7को कार्यक्रमको लागि चाहिँ हामी नेपालबाट आउँदैछौँ। विशेष गरी आज हामी लाइभ बस्नुको उद्देश्य भनेको चाहिँ 14 फेब्रुअरी 7मा हुन लागिरहेको कार्यक्रममा चाहिँ तपाईँहरूको उपस्थितिको लागि एकदमै हार्दिक चुलो निम्तो गर्नका लागि पनि विशेष गरी आज हामी लाइभ बसिरहेका छौँ र हाम्रो कार्यक्रम हुने स्थानहरू पनि उहाँहरूलाई जानकारी गराइदिउँ न त।
7। हाम्रो चाहिँ यो किराँत राई आयोखा युए शाखाको आयोजनामा हुन गइरहेको बृहत एलेदोङ 5000 हाम्रो 80को अवसरमा हुन गइरहेको सांस्कृतिक कार्यक्रममा हामी आउँदैछौँ।
80
र यो चाहिँ हाम्रो युएको भन्नु तपाईँ भन्नु त
युएको अबुधाबी स्थित
मुसाफा
मुसाखा ब्राइट राइडर
ब्राइट राइडर
ब्राइट राइडर स्कुलको
स्कुलको
स्कुलको हल।
भवनमा
अनलाइन युनिभर्सिटी
साबिया मुसाफा भनेर भनिएको छ, स्थान हो त्यो। हामी त्यहाँ आउँदैछौँ।
त्यहाँ हुन गइरहेको छ।
यहाँहरू सम्पूर्णलाई चुलो निम्तो छ।
सबै एकदम हामी निम्तो गर्दछौँ है,
तपाईँहरूको उपस्थिति वास्तवमै हाम्रो लागि पनि र तपाईँहरूको लागि पनि एकदमै अनिवार्य छ, किनभने यो रमाइलो मात्रै होइन, मैले बुझेको यो चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो, होइन दाजु?
एकदम अपरिहार्य अनिवार्य छ।
एकदमै
यहाँहरूलाई स्थान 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 हामी फेरि भन्दैछौँ है।
किनभने
होइन, ठिक छ।
अलाइन युनिभर्सिटी को
को पछाडि।
पछाडि
पछाडि ब्राइट राइडर स्कुलको हल, साबिया मुसाफा अबुधाबी, 2020 फेब्रुअरी 7 तारिकका दिन,
7 14 भन्दै थियो कि उमेशले होइन अघि
पर्सिको दिन
त्यो मिस्टेक भयो मेरो।
7 तारिकका दिन अर्थात् ठ्याक्कै पर्सिको दिन, आजभन्दा अब 2 दिनपछि
केही छैन, केही छैन,
हामी आउँदैछौँ र यति बेला
हामी अबुधाबी स्थित आउँदैछौँ।
सबै उपस्थित भइदिनु होला है।
हामीलाई सम्पूर्ण युएका हाम्रो आयोजक टिमले नै हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छौँ। हामी भोलि आउँदैछौँ होइन, भोलि बिहानको फ्लाइटमा आउँदैछौँ।
भोलि बिहान 11:30को फ्लाइटमा जाँदैछौँ हामी।
ठिक छ, हामी आउन त आउँदैछौँ, तर पनि त्यहाँ आइसके पछाडि कार्यक्रम भनेको तपाईँ हाम्रो मात्र नभएर, तपाईँहरूको मात्र नभएर कार्यक्रम भनेको सबैको हो। त्यसैको लागि त्यो कार्यक्रम सफल बनाउनका लागि जुन हाम्रो येल्लोदोङ सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ, त्यस कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि चाहिँ हामी मात्र नभएर तपाईँ हामी सबै मिल्नुपर्छ। अब गाउने यता गायक गायिकाहरू हुनुहुन्छ होइन, सबैजना अग्रज कलाकार दाई साथीहरू हुनुहुन्छ र म पनि यसो तपाईँहरूसँग नमाउन, नाच्न, यसो हाँस्न हँसाउनको लागि आउँदैछु। र तपाईँहरूको विशेष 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 त हामी त आउँछौँ जान्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर विशेष तपाईँहरूको उपस्थितिले गर्दा कार्यक्रम सफल हुने आशा गरेका छौँ। र विशेष गरी हाम्रो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो किराँत राई शाखा युएका हाम्रो आयोजक टिमका दाईहरू जति पनि हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष जति पनि अब चिनजानमा अब कन्ट्याक्टमा रहनुहुन्छ, सम्पूर्णलाई आयोजक टिम दाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
हाम्रो सम्पूर्ण 6 जनाको टिमबाट विशेष गरी यति राम्रो अवसर दिनुभएको छ, एकदमै हामी आभारी छौँ। बाँकी कुरा उतै भेटमा हुनेछ पक्कै पनि। र
केही भन्नु छ भने
आज चाहिँ हामी अब अघि भनिहाल्नुभयो, विशेष गरी आज हाम्रो लाइभ बस्ने उद्देश्य भनेकै तपाईँहरूको उपस्थितिको लागि हो। कृपया तपाईँहरू उपस्थिति हुनु भएन भने हामी आएको अर्थ पनि हुने छैन। प्लस अब तपाईँहरूको उपस्थिति र हाम्रो दुई हामी नेपालबाट जो तपाईँहरूले माया गरेर बोलाउनु भएको टिम आउँदैछौँ भोलि, तपाईँहरूको अनिवार्य उपस्थिति होस्। हामी तपाईँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा
चुलो निम्तो चुलो निम्तो चुलो निम्तो
चुलो त छैन होला त्यहाँ, जे होस् परिवार छैन होइन, त्यसो भएको हुनाले चुलो नभए पनि तपाईँहरू जो
होइन, सम्पूर्ण अब
चुल्हे निम्तो
त्यहाँनिर आफ्नो युएईमा आफ्नो कर्मथलो बनाएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण, तपाईँ अघि भनिहाल्नुभयो गैर किराँती किराँती जोसुकै तपाईँहरू जो नेपाली हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक चुले निम्त।
फेरि अब हुन्छ नि कति, अब म यहाँ छर्लङ्ग पार्न चाहन्छु। अब किराँत राई आयोखा आयोजक भयो, फेरि किराँत सम्बतको नामबाडामा चाहिँ अवसरमा चाहिँ यो कार्यक्रम गरिँदैछ।
अवसर त्यो अवसरमा
यसको मतलब यो होइन कि हामी सम्पूर्ण किराँतीहरूको लागि मात्र होइन, गैर किराँतीहरू हामी तपाईँहरू सबैको हौँ।
त्यो पनि होइन,
हामी तपाईँहरू सबैबाट हामी माया आशा अपेक्षा गरेका छौँ।
लाइभ हेरेर
हामी त यति मात्र भन्छौँ, दुबईमा जति पनि हुनुहुन्छ, दुबईको कुना कुनामा हुनु त तपाईँहरू व्यस्त त हुनुहुन्छ, तर पनि व्यस्तताको बावजुद पनि तपाईँहरूले समय मिलाएर आइदिनु होला। एकदमै हामी तपाईँहरूको माया साथ आशा, माया साथ पाउने आशा लिएर चाहिँ हामी नेपालबाट एकदमै तम तयार आजैदेखि झोला कस्दैछौँ। भोलि हामी हिँडिहाल्छौँ, पर्सि त उद्यम तिन तमास नाच्ने हो नि त। त्यहाँ त अब त्यो मुसाफा हल खोइ के के भन्छ हो, त्यो हल पनि के ब्राइट ब्राइट
जाओस् न त उमेश फुलान्तेको आमाको उबाट पनि है।
ब्राइट राइडर
तपाईँ चाहिँ इन्भाइट गरिदिनु न तपाईँको ओरिजिनलबाट।
कसम एक्टिङ गरेको मात्र होइन कि वास्तवमा मेरो स्वर पनि यस्तै छ। त्यो ब्राइट राइडर भन्न आउँदैन। ब्राइट राइडर स्कुल मुसाफा अबुधाबी मिलाएर भन्नु है, अब त्यो त तपाईँहरूलाई थाहा छ होइन। ब्राइट राइडर मुसाफा हल पछाडि Abu Dhabi स्कुल हो, त्यति चाहिँ याद छ कि।
ब्राइट राइडर स्कुलको हल
तर त्यसलाई मिलाएर अब तपाईँहरूले अब चिनिराख्नु भएको ठाउँ होला, लोकेसन होला होइन।
मिलेर
त्यहाँ चाहिँ हजुरहरू जसरी पनि आउनु होला। माफी मुस्किल गीत नाच हुन्छ त्यो अरबदार भन्न होइन कि। अनि एकदमै हाम्रो जीव्याङ सरले पनि एकदमै म धेरै नचाउँछु भन्दै आजदेखि एकदम सारे गम प ध सबै प्र्याक्टिस गर्दै हुनुहुन्छ। बबिनाजीको त अब के कुरा गर्नु, उहाँको इनर्जीको।
खतरै हो।
निना आमाङ सर हेर्नु न उठी उठी अहिले लाइभमा यतिको जागर। दिपक सर अब मान्छे त्यतिको ह्यान्डसम, हाम्रो दाई अग्रज हुँदै हुनुहुन्छ, दाईको एकदमै
दाइलाई पनि केही, दाइ पनि बोल्नु न। अब त्यही त
होइन, ठिक छ। अब जे होस्, यो राष्ट्रिय आविष्कार केन्द्र नेपालको सहयोगार्थ यो पनि सफल पार्न यहाँहरूको उपस्थिति एकदम जरुरी छ।
सहयोगार्थ एकदम एकछिन आउनु
यो एउटा रमाइलोको लागि मात्रै होइन, अघि उमेश भाइले भन्नुभयो, कसले कसले भन्नुभयो, रमाइलोको लागि मात्रै होइन, कुनै कार्यक्रमले उद्देश्य बोकेको हुनुपर्छ र त्यो उद्देश्य सफलीभूत हुनलाई यहाँहरूको उपस्थिति एकदम जरुरी छ भनेर हामी यो के भन्छ
बारम्बार
सम्पूर्ण युएवासीलाई चाहिँ, नेपालीहरूलाई चाहिँ आग्रह गर्दै
लाई चाहिँ निम्तो गर्न आग्रह गर्न चाहन्छौँ, निम्तो गर्न चाहन्छौँ।
फेरि पनि फेरि
फेरि पनि
त्यही भन्न चाहन्छु है।
त्यो नाच्ने गाउने चाहिँ भन्या छन्, के के हो के के कहाँ भने फेरि अब हुन्छ नि, अब अहिले भर्खर लाइफमा भर्खर जोडिनु भएछ भने फेरि पनि यही 2020 फेब्रुअरी 7 को दिन चाहिँ किराँत राई यायोखा शाखा युएई दुबईले चाहिँ आयोजना गरिरहेको सांस्कृतिक कार्यक्रम तथा
होइन त्यो यस्तो हो,
यलेदङ साथ
यलेदङ सांस्कृतिक तथा के सहयोगार्थ
यसलाई एकदम सांस्कृतिक कार्यक्रम
नेपाल आविष्कार
राष्ट्रिय आविष्कार नेपाल राष्ट्रिय आविष्कार केन्द्रको सहयोगार्थ
यो कार्यक्रममा चाहिँ चुलो निम्तो गर्दैछौँ के। बिचमा बोल्या बोल्या मात्रै छ, के बोल्या भन्ने खालको हुन्छ नि त भर्खर आउने मान्छेहरूलाई त
सबै
एकदमै।
जानकार त गराउनै पर्यो। आखिर हामी एकदमै के अब धेर के कुरा गर्नु, हामी भोलि आउँदैछौँ प्लेनमा त गरेर त भोलि त अब पुगिजान्छौँ दुबई,
अब चाहिँ आयो
पुगेर मात्रै भयो।
अब चाहिँ आयो
अब चाहिँ
अन्त दुबई त पुग्छौँ कि, तर त्यो कसले अब पुग्नु त पुग्छौँ, लिन त आउँछ आयोजक टिमका दाइहरू आउँछ, डिके किराँती पदम
कसले लिन आउनु? पदम दाई,
पदम खालिङ, चन्द्र साम्पाङ,
पदम खालिङ दाजु चिनेको
सरू शीतल भन्नु।
सबै आउनुहुन्छ।
सरू शीतल,
भन्नु सबै
अनि लिन त आउँछ,
सरू शीतल सबैजना मलाई चिन्ने सम्पूर्ण, अनि चाहिँ नि अब
यो चाहिँ पुरा एवारनेस
हामीलाई चिनेको पनि सम्पूर्ण।
दीप भाइहरू,
हामी सबैलाई चिन्ने सम्पूर्ण। अनि प्लस यस्तो पनि छ, दुबईमा भनेपछि हाम्रो नेपाल प्रहरीबाट पनि दुबई पुलिसमा जो जो ट्रान्सफर भएर जानुभएको छ उहाँहरू सम्पूर्ण मेरो साथीहरूलाई पनि चुला निम्तो,
उहाँ त कार्यरत हो नि त नेपाल प्रहरी एकदमै।
दिप भाइलाई पनि म निम्तो गर्न चाहन्छु, उहाँ पनि आउनु होला है।
चुला निम्तोमा आह्वान गर्न चाहन्छु।
सबैजना आइदिनु होला होइन।
चस्मा लगाउने दाइको नाम चाहिँ
सातैवटा स्टेटमा जो जो रहनुहुने तपाईँ सम्पूर्णलाई हामी एकदम कस्तो रे ठुलो ठुलो निम्तो के, एकदम ठुलो।
ठुलो निम्तो, ठुलो निम्तो होइन, ठुलो निम्तो
कुरो भनेको यति नै हो होइन, सबै कुरा सबैले भन्नुपर्ने कुराहरू यही हो।
लगभग
यस लगभग सक्यो होला।
त्यही त हामी सँगै बसेर जस आयोजक हाम्रो दाईहरूले पनि हामीलाई रिक्वेस्ट पनि गर्नुभएको थियो र रमाइलो पनि भयो एक हिसाबले होइन, सबै भेटघाट पनि भयो।
एकदमै
अब यहाँ सधैँ भेट पनि भएको छैन दाई, झन् हामी इलामदेखि आउनुभएको दाई।
पहिलोचोटि भेट्दैछु, सबैजना पहिलोचोटि भेट्दैछु म त।
अब हाम्रो टिममा हेर्नु न दाई अग्रज दाईसँग हामी हिँड्न पाइरहेको छौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो
एकदम खुसी।
Thank
एकदमै एकदम एउटा
कुरा हो होइन।
you, thank you साथी
सिङ्गो पुस्ता हुनुहुन्छ उहाँ,
एकदमै
भाइ भाइ।
उहाँसँग हिँड्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ, किनभने उहाँ एउटा सिङ्गो पुस्ता हो, यो म्युजिक यात्राको एउटा सिङ्गो पुस्ता हो, उहाँसँग यात्रा गर्न पाइएको छ,
भोलिको हाम्रो यात्रामा कमान्डर हाम्रो दाई हुनुहुन्छ, उहाँ दाईको कमान्डमा हामी भोलि आउँदैछौँ र हामी हजुर
है
एकदमै खुसी लागेको छ हामीलाई वास्तवमा।
अनि र विशेष गरी तपाईँहरूलाई के आग्रह पनि गर्न चाहन्छु भने दुबईमा हुने जति अहिले सबै जति पनि लाइभ हेर्दै हुनुहुन्छ उहाँ सबै दुबईमा त नहोला, र दुबईमा जति पनि हुनुहुन्छ उहाँहरू अहिले फ्री हुनुहुन्न, बिजी हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ होला। त्यसकारण उहाँहरूलाई पनि जानकारीको लागि तपाईँहरूसँग फेरि पनि सहयोग माग्न चाहन्छु। यदि दुबई बाहिर नेपालमै हुनुहुन्छ भने अथवा कुनै देशमा हुनुहुन्छ भने यो लाइभ भिडियोलाई चाहिँ सेयर गरिदिएर हाम्रो दुबईमा रहनुहुने अहिले ड्युटी बिजीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जानकारी गराउनका लागि यो भिडियो जसले हेर्दै हुनुहुन्छ अलिकति आफ्नै सम्झेर के घचक्कै सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
अनि त्यही हो, अब हामी
होइन,
त्यस्तै। अनि
आउँदैछौँ, अब
ओरिजिनल फुलन्देको आमा फेरि।
ज जसले यो भिडियो हेरिरहनु भएको छ र तपाईँहरू त्यो प्रोग्राममा आउन पनि चाहनुहुन्छ तर सम्पर्क छैन, कोही आयोजकको या चाहिँ त्यहाँ आउन पर्नेलाई सम्पर्क छैन भने त्यो नामहरू हामी दिन्छौँ।
धेर केही कुरा
त्यो नाम भन्नुहोस् न उमेश सर तपाईँ।
डिके किराँती दाजु पदम वालाङ होइन।
खालिङ
अब जस प्रचार प्रसार धेरै पहिलेदेखि भइरहेको त कतिपयले हामी बेकारमा यिनीहरू जान्ने पल त्यो नभन्नुहोस् होला, किनकि हाम्रो एउटा तपाईँहरूले जानकारी पाइसक्नु भएको होला, टिकट लिइसक्नु भएको होला, तर पनि यो एउटा हाम्रो भित्री मनदेखि आशावादी कि हामी चाहिँ आशा गरेको तपाईँहरूको माया साथ र उपस्थितिको आशाको लागि पनि फेरि एकचोटि आएको। कतिले अब जानकारी पाउनु भएको होला, कतिले नपाउनु भएको होला, यसैलाई जानकारी ठानिदिनु होला होइन।
यसैलाई जानकारी ठानिदिनु होला।
त्यही अब हल भनी गयौँ, अब त्यो ब्राइट राइडर हल स्कुल मिलाएर भन्नु होइन, त्यो
हजुर,
ब्राइट राइडर स्कुलको हल साबिया मुसाफा अबुधाबी।
अबुधाबी। र अर्को कुरा जानकारीको लागि अब आयोजक टिमसँग कन्ट्याक्ट नहोला, तर पनि एकदमै मेरो चाहिँ दिमाग चाहिँ के भने
आयोजक टिमसँग कन्ट्याक्ट नहुँदाखेरि त्यो
आफ्नो साथी इष्टमित्र आफन्त दाजुभाइ हुन्छ नि यताउति कहाँ हो
किराँत र आयोगसँग सम्पर्क गर्दा भयो।
कार्यक्रम हुँदैछ अरे भन्ने खालको भनसुन गरेर पनि यसो हतार हतारमा भए पनि यसो मिलाएर समय मिलाएर आउनु होला।
होइन, उहाँहरूले डिटेलमा पनि दिनुभएको छ होइन, गाडी बसको व्यवस्थादेखि अब युएमै रहनु भएकोहरूलाई त अब त्यही त हामी चाहिँ यहाँबाट आउँदैछौँ।
व्यवस्थितै रहेछ
उहाँहरूले व्यवस्थापक हिसाबले त उहाँहरूले राम्रो गरिरहनु भएको हामीले देखिरहेको छौँ होइन, धेरै खटिरहनु भएको छ।
एकदमै खटिराख्नु भएको छ।
ती हातहरूलाई सलाम।
नेपाल प्रहरी यस्तै हो फेरि।
त्यो नभन्नु न।
ए
त्यही त अब
गइहाल्यो गइहाल्यो
कतिलाई लाग्यो होला।
भागेको पनि भन्थ्यो, धरान गएको भन्थ्यो, धरान जान्छु भनिरहेको भन्थ्यो।
गइहाल्यो।
यता चाहिँ ध्यान दिनु न, जम्माले कमेन्ट गर्दो रहेछ
क्लासतिर ध्यान दिनु न।
हुन्छ, लगभग अब यति नै होला है।
सेवा सम्पूर्णमा, यसले सम्पूर्णमा सेवा त फेरि सुरु पो हुन्छ है।
अन्त है
होइन, सेवा सम्पूर्णमा भन्दै बाई बाई पनि त भन्न चाहन्छौँ। ल फेरि पनि विशेष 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 आयोजक टिमलाई धेरै धेरै धन्यवाद, हाम्रो किराँत राई युवा खसाका युएका दाईहरूलाई होइन।
धन्यवाद।
प्रत्येक व्यक्तिको नाम तोकेर त भन्न सक्दैनौँ, तर पनि जति पनि आबद्ध हुनुहुन्छ सबैलाई सम्मान छ। र सम्मान भन्ने चिज आयोजकलाई मात्र नभएर अहिले लाइभ हेर्दै हुनुहुन्छ जतिजनाले उहाँहरूलाई पनि सम्मान छ। र भोलि जति पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुन्छ उहाँहरूलाई त झन् डबल डबल सम्मान छ।
हेर्नेलाई
हाम्रो कुरा खेर जान दिनु भएन भन्ने हिसाबले चाहिँ हामी एकदम खुसी हुनेछौँ। जम्मैजना आउनु है। यो एक त भइभरको ड्युटी, अब ड्युटी कतिको त मालिकले नदेला पनि फुलन्देको आमा आउँदैछ पनि भन्दा मिल्छ भने त, तर बिचरा त्यो अब्दुल्लाले फुलन्देको आमा चिन्दैनन्। समस्या त समस्या छ, तर पनि यसो मिलाएर अब होइन टाक टाक टुक टुक मिलाएर यसो होइन टाइपको। ल यति भन्दा हामी छुट्टिन्छौँ।
लगभग
सर
त्यही हो कुरा चाहिँ यही हो होइन, सबै कुरा आइसक्यो।
यति नै हो।
अब भोलि हामी आउँदैछौँ, हामी भोलिको फ्लाइटमा पर्सि आउँछौँ, पर्सिको दिन।
कमेन्ट हेर्नु न सर, गणेश अधिकारी सर सबैको कमेन्ट एकदमै सम्मान छ, एकदम कमेन्ट पनि यस्तो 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 एकदम के तलदेखि माथिसम्म। खासखुस नगर है, सबै सुनिन्छ। प्रदीप थुलुङ अता नि भनेको तेरो त खासखुस नगर्नु, म खासखुस राम्रो लाग्दैन, खासखुस त कार्यक्रम छिरेलो, यता खासखुस किन गरे। फुलन्देको आमालाई सल्युट, ल साल्युट, यसलाई सबै छेली ल धेरै धेरै धन्यवाद। अहिलेसम्म यो जसरी प्लिज हुन्छ
सबैजनालाई धन्यवाद। तपाईँहरू जो जसले हेर्दै
है त।
लाइभ सेयर
हुनुहुन्छ
धन्यवाद, पर्सि
गरिदिनु होला।
thank you so much होइन।
भेटौँला
कार्यक्रम सबै भव्य होस्।
होस्,
आयोजक टिमलाई हामी सफलताको शुभकामना दिन चाहन्छौँ र हामी आफ्नो बल बुद्धि विवेक र आफ्नो क्षमताले भ्याएसम्म
एकदम मुरी मुरी धन्यवाद। भ्याएसम्म चाहिँ
भ्याएसम्म
हाम्रो प्रस्तुति दिने बाचा गर्दै हामी त्यही सोच लिएर आउँदैछौँ।
हामी दिनेछौँ।
कार्यक्रम सफल रहोस्।
मेरो नाम मेन्सन गर्ने नामहरूलाई पनि धेरै धेरै
सलाम
सलाम।
सलाम।
सलाम छ। अनि जसरी पनि हाम्रो लाइभलाई सेयर गरिदिनु होला। फेरि एकचोटि जाँदा जाँदै यही
14 होइन कि उसलाई जहिले पनि
फेब्रुअरी 7 तारिकको दिन,
14 फेब्रुअरी मेरो बर्थडे हो क्या, त्यही भएर खालि जहिले पनि छुट्टिन्छ।
ए
फेब्रुअरी
फेब्रुअरी 7 तारिकको दिन हैन, किराँत राई आयोग युएई शाखाको आयोजनामा राष्ट्रिय आविष्कार केन्द्रको
ढिलो आयो कडा है
भ्यालेन्टाइन डे त होइन नि 14 फेब्रुअरी
सहयोगार्थ प्रचारको लागि हैन,
मेरो हो त नि।
देशमा।
अब बर्थडे
हाम्रो किराँत राई आयोगको आयोजनामा येलेदुङ सांस्कृतिक चाड
एलेदोङ सांस्कृतिक कार्यक्रम 5000
खोइ त्यो स्थान एकदम
50-80को अवसरमा हामी आउँदैछौँ। आउनु होला, नाच्नुपर्छ, हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ, एक बारको जुनी हो हैन।
भनिसक्नु भएछ, त्यही हो के।
अब बान्तावा भाषामा निम्तो गर्नुपर्छ भने आङ्गेनका दुवै बानिङ्गेनका जम्मा कापाङलाई चुलो निम्तोको आह्वान मुनानिङेन।
लगभग यही नै भन्न आएको थियौँ।
अनि अरबीबाट पनि
अब मलाई चामलिङमा आउँदैन है, सबैलाई आइदिनु होला, हार्दिक निमन्त्रणा छ।
अस्सलाम वालेकुम कुल्लु सादिक हबीबी मिया मिया अल्हम्दुलिल्लाह के
आना गोजायो
आना इजी आना म अरबी बोल्दैछु के
ओजायो गोजायो मास ओआयो गोजायो मास।
नजिस्किनु न।
आना इजी दुबई बादेन
ल त्यो समस्या होइन नि।
तर मार्छ नि राईहरूले।
आना इन्ता ए भगवान आना इन्ता सवा सवा डान्स गीत कुल्लु सादिक ताली भोक्रा बाट भोक्रा कुल्लु सादिक अबुधाबी हल ब्राइडर राइडर अबुधाबी हल सवा सवा डान्स अकिल माफी मालुम अकिल फी वाला माफी तय शुक्रान
नेपालीले बोल्दैछ है। ल हुन्छ, त्यसो भन्दैन ल। फेरि पनि फुलन्देको आमाको यो रमाइलो प्रस्तुति चाहिँ अब यहीँ सुरु भइसकेको छ। हामी युए नै आउँदैछौँ, पर्सिको दिन त टक्क आइहाल्छ होइन।
होइन
सबै स्टेजमा हेर्नको लागि अब कति छ नि फ्यानहरू देखिहाल्नुहुन्छ, त्यहाँ आइदिनु होला, हामीलाई पनि हेरिदिनु होला, नाचिदिनु होला, हामी गीत गाउँछौँ होइन,
एकदम
रमाउनु होला।
रमाउनु होला, त्यही भन्न चाहन्छु।
बबिनाजीको गीतमा चाहिँ म पनि एकदम डान्स गर्ने हो, एकदम म एक्साइटेड छु दाइ सबैसँग एकदम पहिलो भेट पनि अधिकांश त्यो तपाईँहरूले अवसर जुटाइदिनु भएको छ होइन। दुबईवासी दुबईमा रहनुहुने सम्पूर्णको मायाले गर्दै एउटा संस्था चल्छ, एउटा त्यस्तै हो। अब किराँत राई आयोगका त्यतिकै चल्या होइन, सम्पूर्णको माया साथले त हो नि। यसरी नै त्यो संस्थालाई पनि माया गरिदिइरहनु होला। संस्था रह्यो भने हामीलाई पनि यसरी संस्थाले माया गरिदिएर तपाईँहरूसँग भेट हुने एउटा अवसर दिनुहुन्छ। हामी एक अर्कामा नङमासुको सम्बन्ध छ भने भोलि पर्सिको दिन भेट आखिर किन नहुने? आज मऱ्यो, भोलि 2 दिन, पर्सि 3 दिन, हेर्नु है सुन्नु, मान्छे मर्छ अरे, म मरेको छैन थाहा पनि छैन, त्यो मान्छे मरेर चाहिँ सक्यो। त्यही भएर बाँचुन्जेल त अनि रमाइलो गर्ने, आफ्नो काम त छँदैछ, काम नगरे पनि हुँदैन, व्यस्त हुन्छ। परदेशको ठाउँमा मैले पनि भोगेको हो, तर पनि अब एउटा बाँचेको छु भन्ने हिसाबले, एउटा भाग्यले जुरायो भन्ने हिसाबले हामीले पनि त्यो महसुस गर्न पाऊँ। तपाईँहरूसँग भेट्दाको पल चाहिँ एकदम रमाइलो रहिरहोस् भन्ने हिसाबले राम्रो भेट होस्, सभ्य भव्य होस्, केही नहोस् कार्यक्रममा होइन। होला हरेक किसिमबाट अलिअलि कमजोरी होला, तर हामी भित्री मनदेखि त्यो कमी कमजोरीलाई स्वीकारेर हाम्रो कार्यक्रमलाई चाहिँ सफल पारौँ है भन्ने हिसाबले हामी आउँदैछौँ। कुरा त्यति, अब धेर बोल्न आउँदैन आफूलाई, धेर बोल्यो भने पनि राम्रो पनि लाग्दैन कि मलाई त। अनि आउनु ल जसरी पनि आउनु ल भन्नु
ल आउनु ल सबैजना
ल
ल।
होइन,
सबैजना आउनु होला।
हाम्रो दिके दाई अनि हाम्रो पदम दाई अनि सम्पूर्ण आयोजकका दाईहरू खै लाइभ हामी बसिसक्यौँ। तपाईँहरूको कमेन्ट
आइरहेको थियो, मैले हेरिरहेको थिएँ, सबै आइरहनु भएको छ।
आउनु भएको थियो, त्यो पढ्न सकिनँ, त्यसको लागि
र हामी अहिले धेरै पनि बोलिसक्यौँ होइन, यही हो कुरा चाहिँ जति बोले पनि घुमाउँदै फिराउँदै त्यही हो,
क्षमा माग्न चाहन्छु। ए फुलन्देको आमा र बाबा
त्यति नै हो
पर्सिको लागि बोलाउने।
त दुईजना देख्छु त,
एकदमै।
अब गफै गर्ने भने त कमेन्ट पढेर अहिले कति गफ गरिन्छ होइन, त्यो गफ नगरौँ मैले चाहिँ यति भन्दै
फुलन्देको आमा बाबा त दुईजना देख्छु त, त्यही त बाउलाई छोड्ने आमा मात्र ल्याउने हो दाजु। ल सम्पूर्ण धेरै धेरै धन्यवाद। अब दुबईको तपाईँहरूको बसाइ एकदमै राम्रो हुँदै गरोस्। आजको लागि शुभरात्रि, भोलिको लागि यति मानी फुलुस कमाउनु होला अनि पर्सिको दिन इन्जोय गरौँ होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ।
सेवा नमस्ते, बाबा।
नमस्कार।
नमस्ते।
See you.
February 7 मा अबुधाबीमा तहल्का मच्याउने तपाईँ हामी सँगसँगै नाच्ने यत्तिकै लुङ्गी खुस्कै खुस्किन्छ फुलन्देको आमाको एकदम। तपाईँहरूसँग बबिनाजीको नि स्वर च्यात्यो च्यात्योस्, होक्रो पड्केन पड्कोस्, दिव्याङ सरको पनि आँखा बन्द माथिबाट तालियोस्, तर एकदम बल गरेर एकदम गीत चाहिँ गाउनु पर्यो।
A sorry
निना माङ सरको पनि जसरी पनि ऊर्जा निकाल्नु पर्ने। हाम्रो दाईको त छँदैछ, नकुरा गरौँ नकुरा गरौँ।
दाइ
राम कमेन्ट पनि के साह्रो त्यो भाक्की भाक हिर्काएको दिनेश नाछिरिङले चाहिँ, अनि हाम्रो दिपक सरको नकुरा गरौँ।
दिनेशले
अब त्यहीँ हुन्छ। अब धेर कुरा फुइलाउँ लाएर पनि के गर्नु, उता अब हाम्रो ऊर्जा जति चाहिँ अहिले नदेखाएको हामीले, हुन त अब एकदम हाँस्ने नाच्ने गाउने त अहिले नै पनि जागर चलेछ कि, तर त्यो जोस जागर चाहिँ अबुधाबीमा एकदम ब्लास्ट गरौँ भन्ने छ फेरि हलमा
भन्दै अब चाहिँ हामी बिदा
भन्दै।
भन्दै अहिले बिदा चाहन्छ।
मागौँ न है।
नमस्ते बाबा, एकदम सुखमय रस्त हजुरहरूको बसाइ दुबईको।
सेवा।
बाबाई, भेटौँला, सी you पर्सि।